साथीहरू, हामी चाहिँ सिजी धाम घुमेर पनि फर्किँदैछौँ, किनभने अल्छी लागिसक्यो यस्तो गाडी चढ्ने बित्तिकै निन्द्रा लागेको लागि। हाम्रो टिम चाहिँ ल हेर्नुहोस्, हामी यहाँ घाम डुब्ने अवस्थामा यहाँ आइपुग्यौँ।
रमाइलो छ साथीलाई, देख्न सक्नुहुन्छ यहाँ। ल हाम्रो टिम, एउटा गाडीको टिम हो यो चाहिँ। हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई जनक शिवानी अफिसियल च्यानलमा। आज चाहिँ म तातो तातो भएर कुदेर कलेजतिर जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त।
हेलो साथीहरू, गुड मर्निङ। पद्मकन्या क्याम्पसदेखि आज चाहिँ हाम्रो सोसल वर्कको क्याम्प हुँदैछ। अनि यसको लागि चाहिँ हाम्रो तिनवटा गाडी रेडी भइसक्यो। अनि साथीहरू पनि आउने क्रम जारी छ। अनि हाम्रो टिचरहरू पनि आइपुग्दै हुनुहुन्छ कलेजमा। अनि अब हामी केही बेरमा सबैजना जम्मा भइसकेपछि हामी यहाँबाट चितवनसम्मको यात्रामा निस्किनेछौँ र भिडियोलाई हेर्दै गर्नुहोला है त। ल गाइज, हामी चाहिँ गाडी चढिसक्यौँ। तिनवटा गाडी हाम्रो,
तिनटा गाडी खै कहाँ पुग्न लागिसक्यो होला, एउटा गीत थियो नि।
ल हामी कलेजदेखि निस्क्यौँ।
खै ए पानी किन नहालेको?
कलेजदेखि निस्कियौँ।
हामी चाहिँ अहिले थानकोट पुगिसकेका छौँ। थानकोटबाट हामी अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो दृश्य देखिरहेछ। फोर लाइनको सडक छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। पारिपट्टि हेर्नुहोस् न, यस्तो राम्रो हिमाल देखिराखेको छ। यो चाहिँ नागढुङ्गाको ओह्रालो झर्दै गर्दाखेरिको दृश्य हो। हामी यहाँबाट पनि अगाडि बढ्दैछौँ। यही बाटोको मेरो सुरुको भिडियोमा देख्न सक्नुहुन्छ, त्यतिखेर पिच गर्दै थियो र अहिले चाहिँ फाइनली पिच भइसकेर यति राम्रो ठुलो सडक बनेको देख्न सकिन्छ। अनि अहिले चाहिँ यो बाटो धुलो धुवामुक्त भएको छ। पहिला चाहिँ एकदमै धेरै धुलो हुने गर्थ्यो, अनि अहिले चाहिँ धुलोबाट चाहिँ सजिलो बचिन सक्ने भएको छ। यो गर्दा गर्दै हामी सुरुङ मार्ग आइपुग्यौँ, नागढुङ्गा सुरुङ मार्ग। यहाँबाट पनि हामी बिस्तारै अगाडि बढ्दैछौँ है त। वाउ, क्या दामी क्लाइमेक्स देख्न सकिन्छ हामीले। नेचरलाई जित्न कसैले पनि सक्दैन भन्दै नि, यो हेरेर चाहिँ त्यस्तै एकदमै पिसवाला भाइब्स आइरहेछ। हामी धुनेबेसी धादिङ पुगिसकेका छौँ।
लु हेर न यहाँ, तिमीहरू कहिले सुध्रिने भन्ने डाइलग चाहिँ यहाँ लागु हुन्छ क्या यस्तो। ल यति चाहिँ हाम्रो यो गाडीको टिम रहेको छ। म चाहिँ गाडीमा यस्तो निदाएछु, यस्तो निदाएछु। अनि यो साथी चाहिँ, यो भिडियो चाहिँ साथीले बनाइदिइराखेको रहेछ। अनि हामी चाहिँ अहिले लगभग गल्छी पुग्न लागिसकेका छौँ।
ल साथीहरू, हामी गल्छी बजार पुग्यौँ यतिखेर। यो त अगाडि देखेको बजार चाहिँ गल्छी चोक हो। अनि यहाँ चाहिँ बाटोहरू।
ल साथीहरू, हामी बाटोमा छौँ है त। अहिले वासरुमको लागि यहाँ बसेका छौँ। तिस्लिङ पुगेको छैन, बाटोमै छौँ है त। हामी जाँदैछौँ बाटोमा, तिस्लिङ पुगेको छैन। ल देख्न सक्नुहुन्छ।
हामी चाहिँ यहाँ खाना खाने लाइनमा बस्दैछौँ। अनि यहाँ साथीहरूले खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ पालो कुरेर बस्दैछौँ है त।
थकाइ लाग्यो, हामी खाना खानको पर्खाइमा बसिरहेका छौँ।
यो चाहिँ अलिक सानो रहेछ ठाउँ।
भित्र चाहिँ ठाउँ नभएर साथीहरू खाना खाँदै हुनुहुन्छ।
अनि हामी चाहिँ 80-85 जना भएको भएर ठाउँ नरहेर हामी कुर्दैछौँ साथीहरू।
माथिलाई रिफ्लेक्स गर्ने रहेछ यहाँको सिसाले।
हामी खाना खाएर अगाडि बढ्दैछौँ। पारिपट्टि देखाएको मैले दृश्य जुन जुम गरेर देखाएको छु, यो चाहिँ केबल कार हिँड्ने बाटो हो। यो हामी मनोकामना पुग्यौँ। मनोकामनाको गेट रहेको छ यो गेट। यहाँबाट माथि चाहिँ केबल कार चढेर मनोकामना पुग्न सकिन्छ।
अब यहाँ चाहिँ मेरो हालत खराब भएको देख्न सकिन्छ। म यहाँ चाहिँ निन्द्राले लट्ठ भइराखेको थियो। अनि यस्तो अवस्थामा नि म उठेर भिडियो बनाउँदैछु। अनि म चाहिँ अगाडि बसेको भएर अगाडिको सिनहरू कभर गर्न सजिलो भयो। अनि म यहाँ सोचमग्न छु, कहिले पुगिन्छ र गएर सुतौँ भन्ने भइराखेको थियो। ल यो गाडीमा के लेखेको छ भनेर चाहिँ तपाईँहरूले पढ्नुहोला। यो लेखेको लाइन चाहिँ मलाई मन परेर मैले जुम गरेर खिचेँ। यतिखेरको अवस्थामा यहाँ हामी भरतपुर चितवन आइपुगिसकेका छौँ। यो त्यहाँको बाटो हो। यहाँबाट यो बजारबाट हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ सडकमा गाडी कुरे बापत चाहिँ केही पैसा बुझाउनु पर्ने रहेछ।
ल साथीहरू, अहिले हामी भरतपुर चितवन आइपुगिसकेका छौँ।
भरतपुर नगरपालिकामा रहेछ यो चाहिँ। अनि यहाँबाट पनि पुल यहाँ क्रस गर्दाखेरि चाहिँ पुल एकदम राम्रो थियो।
भरतपुरको नदी देख्न सक्नुहुन्छ लामो पुलमा
दुवैपट्टि नदीहरू, सायद यो नारायण नदी हुनुपर्छ।
यस्तो खतरा टार देखिरहेको छ यहाँ।
यस्तो दामी सिन देखिरहेको छ।
My God, यो हेरेर स्वर्ग कहाँ छ भन्दा यहीँ छ भन्ने डाइलग सुनेर यहाँनिर पुग्नुपर्छ जस्तो लाग्यो।
यस्तो राम्रो सिन।
यस्तो दामी सिन देखाएको छ कि यो नदी हेर्नुहोस् न, चाहिँ यो भरतपुरको नारायणी नदी हुनुपर्छ। यस्तो खतरा देखेछ कि आम्मामा, लु हेर न, बाल्सन देखाएको छ। अनि यहाँबाट हामी बिस्तारै अगाडि बढ्दैछौँ। अगाडि बढ्दै गर्दाखेरि यो चार लाइन दुवैपट्टिको चार लेनको सडक जस्तो छ। यति ठुलो देखाएको छ कि, यति बबाल देखाएको छ कि बिचमा निर्माण कार्य पनि भइराखेको छ। हेर्नुहोस् न, यति ठुलो सडक, काठमाडौँको रिङ रोडको सडकभन्दा पनि अझै ठुलो जस्तो लाग्छ यो। यति ठुलो देख्छ कि फेरि यो पुरै समथर जमिनमा सर र बिचबाट गाडी गर्दा त ओ my God, यस्तो बबाल देख्छ कि रिस उठ्यो।
ल हेर्नुहोस्, यस्तो हरियाली जङ्गलहरू पनि खेतीहरू पनि भइरहेछ। तोरी फुल्दैछ, यस्तो राम्रो खेती के जमिनहरू। त्यसै तराईलाई अन्न भण्डार भनेको रहेनछ कि। यो हेर्दाखेरि चाहिँ त्यस्तो फिल भयो। हेर्नुहोस् त हरियाली खेतीयोग्य जमिनहरू प्रशस्त छन् भनेर हामीले भने जस्तै साँच्चै यहाँ चाहिँ देख्न सकिन्छ। बाटोको भौतिक निर्माण कार्यहरू पनि भइराखेको छ। अब यो बिचमा चाहिँ बोट बिरुवाहरू रोप्नलाई राम्रो डिजाइनिङ हुँदैछ।
ल साथीहरू, हामी चाहिँ सिजी आइपुगिसक्यौँ। चितवनमा रहेछ यो चाहिँ नेपालको best tourist destination of Nepal रहेछ यो चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ। गर्मी भयो। वाउ, कस्तो दामी देखेको।
यो छक्का पन्जामा यो यहाँ सुटिङ छ नि एउटा गीत।
ल साथीहरू, सिजीमा चाहिँ फोटो सेसन हुँदैछ यहाँ ग्रुप ग्रुपको। यो रहेको चाहिँ सिजी धाम। अनि यहाँनिर काम पनि भइराखेको छ पार्कमा। हामी जाँदैछौँ। साथीहरू, हामी चाहिँ सिजी धाम घुमेर पनि फर्किँदैछौँ, किनभने अल्छी लागिसक्यो यस्तो गाडी चढ्ने बित्तिकै निन्द्रा लागेको लागि। अनि त्यसपछि यहाँ घुम्न पनि अल्छी लाग्यो। दुई चारवटा हामीले फोटो खिचिसक्यौँ। अब फोटो खिचेर हामी चाहिँ बिस्तारै निस्किनु पर्ने हुन्छ। यहाँले चाहिँ फोटो खिच्नु पर्यो।
र हामीलाई चाहिँ अल्छी लागेर हामी फर्किसक्यौँ। यहाँ चाहिँ साथीहरूलाई हामी बोलाउँदैछौँ गाडीको हर्न बजाएर।
साथीहरूलाई बोलाएको हर्न बजाएर आउँदैन रे। ल गाइस, म चाहिँ सुन्तला खाँदैछु। मलाई 1 केजी हालिदिनु न, 1 केजी सुन्तला, सुन्तला 1 केजी।
यहाँबाट चाहिँ हामी गाउँको होमस्टेतर्फ अगाडि बढ्दैछौँ। साथीहरूले गाली पनि खाए ढिला आएर। ल यहाँबाट जाँदैछौँ। यो चाहिँ 2 लाइनको बाटो रहेछ। अनि हामी गाउँ प्रवेश गरिसक्यौँ। हाम्रो तिनवटा गाडी अगाडि पछाडि र हामी चाहिँ बिचमा छौँ। अनि हाम्रो साथीहरू एक्साइटेड हुनुहुन्छ सबैजना होमस्टे जानको लागि। अनि यहाँ मेरो पारा हेर्नु न, मेरो पारा केही गरी पनि नसुध्रिने भने जस्तो देखिन्छ यो। अनि हामी अगाडि जाँदैछौँ। यो बाटो चाहिँ अलिअलि धुलो पनि रहेछ। यो होमस्टेको नाम नै ग्रामीण रतुवाल थारू कम्युनिटीको होमस्टे रहेको छ यो चाहिँ। अनि बाटो पनि अलि ग्राभेल ग्राभेल छ, अलि तल गएपछि धुलो धुलो पनि छ। अनि हामी चाहिँ गीत सुन्दै जाँदैछौँ। अनि के गीत सुन्यौँ भनेर चाहिँ मैले यहाँ देखाउन मिलिरहेको छैन, किनभने भिडियोमा कपिराइट लगाइदिँदो रहेछ युट्युबले। त्यसैले मैले गीतलाई चाहिँ म्युट गरेर भोइस कभर गर्दैछु।
हामी चाहिँ आइसक्यौँ, हाम्रो पार्किङ भइसक्यो तिनवटा गाडी। अब चाहिँ हामी रिसोर्टमा जानुपर्ने हुन्छ। रिसोर्ट त होइन, हाम्रो यहाँ होमस्टे हो। हामी होमस्टेमा जानु। ल हेर्नुहोस्, हामी यहाँ घाम डुब्ने अवस्थामा यहाँ आइपुग्यौँ। अहिले चाहिँ यहाँको 4:35 गएको छ यहाँको समय। हेर्दा हाम्रो टिम चाहिँ होटलतिर लागिसकेको छ। हामी चाहिँ यहाँ 82-83जना स्टुडेन्ट छौँ भने हाम्रो टिचरहरू 4जना हुनुहुन्छ। देख्न सक्नुहुन्छ।
ल हामीलाई स्वागत गरिँदैछ यहाँ चिलाहारत्वाल सामुदायिक ग्रामीण होमस्टेमा स्वागत गर्दै हुनुहुन्छ हामीलाई। साथीहरू लाइनमा जाँदै हुनुहुन्छ।
हेलो, हामी अलिकति।
Thank you.